नमस्कार दर्शक वृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबर माथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। पत्रकारको कुम्भ मेला देखियो तमासा, अति भो राजनीतिकरण सुनिएन गुनासा। र सिंहदरबारको हरिबिजोग मन्त्रीलाई रमिता, आँगनकै समस्या नदेख्ने कस्ता दूरदर्शी नेता। पत्रकार महासंघ मुलुकभरका पत्रकारहरूको छाता संगठन हो। पत्रकारका हकहित, व्यावसायिक मर्यादा र पेशागत सुरक्षाको पहरेदारी गर्ने संस्था। तर व्यावसायिक पत्रकारहरूको साझा संस्था हुनुपर्ने पत्रकार महासंघ यति बेला राजनीति गर्नेहरूको अखडा बनिरहेको छ। नेताहरूको राजनीतिक चपेटामा पिल्सिएको छ। पत्रकार महासंघको 25औं महाधिवेशनमा यस्तै देखियो। टिकट पाउन पार्टी र नेताले सिफारिस गर्नुपर्ने, भातृ संगठनको कार्यकर्ता बन्नुपर्ने, नेताको दैलो सहार्नुपर्ने, पत्रकारको निर्वाचनमा पार्टीगत प्यानल, मतदानमा व्हिप, नेताको खोपीमा पत्रकारलाई प्रशिक्षण, भेला, बैठक र निर्देशन, आफ्नो दिमागमा तालचा लगाएर पार्टी विशेष र नेताको निर्देशनमा चल्नुपर्ने, पत्रकारका एजेन्डा भुल्नुपर्ने। यस्ता पत्रकारका नेताबाट कसरी होला व्यावसायिक पत्रकारिताको विकास र पत्रकारका हक अधिकारको सुनिश्चितता?
भविष्य उज्जवल रहनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। पत्रकार महासंघको यो महाधिवेशनको हामी अन्तिम क्षणमा आइपुगेका छौँ र महाधिवेशनले जे जति प्रस्तावहरू पारित गरेको छ ती प्रस्तावहरू भावी दिनमा कार्यान्वयन हुनेछन् र सल्लाहकारको हैसियतले ती कार्यान्वयन गर्नको निम्ति मेरो योगदान रहनेछ भन्ने विश्वास यहाँहरूलाई।
दर्शकवृन्द, आइतबार यसरी नेपाल पत्रकार महासंघको 25औं महाधिवेशनको बन्द सत्र चलिरहँदा अध्यक्ष डाक्टर महेन्द्र विष्टले संगठनको प्रतिवेदन पेश गरिरहेका थिए। महासचिव, कोषाध्यक्ष लगायतले पनि आफ्नो प्रतिवेदन पेश गरे। काठमाडौँको प्रज्ञा भवनमा यसरी बन्द सत्र चलिरहँदा नीति तथा कार्यक्रमसहित प्रतिवेदन पेश भइरहँदा, स्टेजमा पदाधिकारी सहित निर्वाचन मण्डल विराजमान भइरहँदा उता कुर्सी भने खाली थिए। 1500 प्रतिनिधिमा बन्द सत्रमा जम्मा 20 जना मात्र प्रतिनिधि देखिए। विधान त बहुमत प्रतिनिधिले नीति तथा कार्यक्रम पारित गर्नुपर्ने हो, तर यहाँ प्रतिनिधि बिना नै नीति तथा कार्यक्रम पारित गरियो। यसरी बन्द सत्रको हल नै खाली गरी प्रतिनिधिहरू कहाँ गएका होलान्, स्वाभाविक प्रश्न उठ्छ। तर उनीहरू कहाँ गएका भनेर खोज्दा उनीहरू त पार्टी विशेषको बेला र प्रशिक्षणमा गएका थिए। आफ्नो पार्टी निकटको प्यानललाई कसरी जिताउने भनेर नेताले बोलाएको बेलामा उनीहरू सरिक भएका थिए। हो, यसरी पत्रकार महासंघभित्र अहिले चरम राजनीतिकरण देखिएको छ। विगतमा जस्तै यसपटक पनि पत्रकार महासंघको महाधिवेशनमा कङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनले आफू निकट प्रेस युनियन र प्रेस सेन्टरको तर्फबाट अध्यक्ष गोविन्द आचार्य नेतृत्वमा प्यानल खडा गर्यो। उता एमाले पनि आफू निकट प्रेस चौतारीका तर्फबाट तीर्थ कोइरालाको अध्यक्षतामा अर्को प्यानल बनायो। केही साना दलका पत्रकारलाई पनि मिलायो अनि बाहिर पत्रकार महासंघको निर्वाचन भने पनि भित्रभित्रै पार्टीहरू मोर्चाबन्दी गर्दै निर्वाचनमा उभिए। त्यति मात्र होइन, पेरिस डाँडा, धुम्बाराई र सानेपामा पनि आफ्ना पार्टी निकटका पत्रकारहरूको भेला गरेर पार्टीका वरिष्ठ नेतादेखि पार्टी अध्यक्ष आफैले निर्वाचनको रणनीति र पार्टीको साख जोगाउन दायाँ बायाँ नगरी पार्टीले खडा गरेको प्यानलमा एक छापे मतदान गर्न निर्देशन दिए। व्हिप नमान्नेलाई कारबाहीको दण्ड चलाए। मत मात्र कहाँ हो र निर्वाचन पत्रकारको उम्मेद्वारको टिकट माग्न भने पार्टी कार्यालय र नेताले सिफारिस गर्नुपर्ने, विवाद मिलाउनदेखि भोट माग्न समेत नेताहरूले पहल गर्ने। त्यसैले पत्रकार महासंघको महाधिवेशन पत्रकारको होइन, राजनीतिक पार्टी बीच प्रतिस्पर्धा जस्तै देखियो। पत्रकारको निर्वाचनमा यसरी भएको राजनीतिक हस्तक्षेपबाट प्रतिनिधिहरू भने दिगदार मानिरहेका थिए।
त्यो देख्यो नि त यतापट्टि प्रगतिशील र एउटा गठबन्धन छ भने उतापट्टि चौतारी अर्को एङ्गलबाट छ। यसले गर्दा के हुन्छ भने अब उनीहरूले एउटा इस्यु उठाउँछ, हामी यो महासङ्घ साझा सङ्गठन हो र यसले पत्रकारको हकित अधिकारको बारेमा वकालत गर्छ र पत्रकारहरूलाई एउटा सुरक्षाको प्रत्याभूति बनाउँछ भन्ने छ। तर त्यहाँभित्र पनि के हुन्छ भने पछि अन्ततः एउटा आफ्नो व्यक्तिलाई काखी च्याप्ने अवस्था हुन्छ र यो वास्तवमा राम्रो कुरा होइन जस्तो लाग्छ मेरो विचार।
पार्टीले आफ्ना प्रकारका भातृ सङ्गठन स्टाइलले चलाइरहेका छन्। त्यो हिसाबले चाहिँ उनीहरूको त्यो प्रतिछाया प्रत्यक्ष अहिले परेको छ। अहिले त पछिल्लो चरणमा झन् तपाईँले हेर्नुभयो भने अब दलहरू नेताहरू नै अब तपाईँको चाहिँ यिनीहरूको नेगोसिएसनमा बस्नुपर्ने, अब उम्मेदवारी चयनदेखि लिएर होइन यहीँ पनि चाहिँ तपाईँको उपस्थित भएको अवस्थामा मध्यस्थता गर्न आइपुगेको जस्तो पनि देखेको अवस्था छ। यो कुरालाई हामीले चाहिँ राम्रो नमान्दै पनि यो हिजैदेखि परिआएको कुरा हो, गर्दै आएको कुरा हो र अहिले पनि त्यो झन् बढेर गएको जस्तो लाग्छ। के लाग्छ तपाईँलाई?
अब सबै राजनीतिक सबै पत्रकारहरू एउटा एउटा आस्था त हुन्छ नै होइन, तर डेफिनेटली पत्रकारहरू राजनीतिमा हाबी हुनु हुँदैन थियो र मलाई त्यस्तो विधि हाबी भएको जस्तो चाहिँ मलाई यहाँ माहौल लागेन होइन। अलिअलि हाबी त पक्कै पनि हुन्छ र पत्रकारहरू चाहिँ के अरे राजनीतिमा हाबी हुनु हुँदैन भन्ने चाहिँ हामी जनताहरूको चाहिँ सबैको मनसाय चाहिँ त्यही नै छ।
निर्वाचन प्रचारमा पनि उस्तै रमिता र तडक भडक देखियो। प्रचारका शैली पनि अनेक अनेक, भित्ताभरि रङ्गीचङ्गी पोस्टर र ब्यानर, प्रचार सामग्री थरी थरीका, अधिवेशन स्थलमा भुइँभरि प्रचार सामग्रीको उस्तै खात छरिएका थिए। यो सबै हेर्दा अरूको निर्वाचन भड्किलो भयो भन्दै प्रचार गर्ने पत्रकारहरू स्वयंको निर्वाचनमा पनि भारी पैसा खर्च गरेर भड्किलो शैलीमा प्रचार गरेको सहजै अनुमान गर्न सकिन्थ्यो। अझै एसएमएस र विभिन्न प्रचार पम्पलेट पनि हो। जताततै राजनीतिक हस्तक्षेप, जताततै पार्टीगत स्वार्थ। अब तपाईँ आफै भन्नुहोस्, यसरी पार्टीको आडमा पार्टीले खडा गरेको प्यानलबाट निर्वाचन जितेर पत्रकार महासंघको नेतृत्वमा पुग्नेहरूले सञ्चार क्षेत्र र पत्रकारहरूको व्यावसायिक हकहितका लागि काम गर्लान् कि पार्टी विशेषप्रति नतमस्तक होलान्? सहजै भन्न सकिन्छ, उनीहरू निश्चय पनि पार्टीप्रति नै बढी उत्तरदायी होलान्। हरेक क्षेत्रमा राजनीतिकरण, हर पेसा व्यवसायमा विभाजन। पत्रकार महासंघको निर्वाचनमा देखिएको यो गाई जात्रा र राजनीतिक हस्तक्षेपले त सत्य, तथ्य, निष्पक्ष र व्यावसायिकताको कुरा गर्ने पत्रकारिता जगतकै धज्जी उडाउने काम भयो भन्दा पनि फरक नपर्ला। आग्रह, पूर्वाग्रह र राजनीतिक विचारबाट स्वतन्त्र हुँ भन्ने पत्रकारहरू यसरी राजनीतिक छातामा नै ओत लाग्न पुग्नु त विडम्बना भएन र भयो नि, होइन र? हाम्रा नेताहरू विकासको भलीभाँति गफ लगाउँछन्, आश्वासन र सपना बाँड्छन्। आफूले नेतृत्व पाउन साथ मुलुकको कायापलट गराउने उद्घोष गर्छन्। तर पटक पटक सिंहदरबार छिरेका नेताहरूले सिंहदरबार भित्रैकै विकृति समेत हटाउन सकिरहेका छैनन्। मुलुकको मुख्य प्रशासनिक निकायमा भद्रगोल छ। झाडी र छाडा कुकुरको वासस्थान, पुराना गाडीको चाङ, प्रधानमन्त्री र मन्त्रीको शान दिनेहरू बस्ने सिंहदरबारको अवस्था हेर्दा बैराग लाग्छ। अस्त व्यस्त र फोहोर सिंहदरबारलाई नै अशोभनीय बनाइरहेको छ। कूटनीतिक नियोगका प्रतिनिधिदेखि विदेशी मुलुकका मन्त्रीहरू समेत ओहोर दोहोर गरिरहने सिंहदरबारलाई समेत सफा र व्यवस्थित गर्ने विषयमा हाम्रा राज्य हाँक्नेहरूको ध्यान जाँदैन भने यस्ता नेताहरूबाट अरू के आश गर्ने? दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। कुनै दुर्गमको झल्को दिलाउने यो दृश्य कुनै दूर दराजको होइन। सुन्दा असहज भन्दा अशोभनीय यो दृश्य हो देशको मुख्य प्रशासनिक अड्डा सिंहदरबार परिसरको। यही सिंहदरबार हो जहाँ प्रवेश गर्न नेताहरूबीच तछाड मछाड चल्छ। प्रधानमन्त्री मन्त्री बनेर सिंहदरबार छिर्न हाम्रा नेताहरू हुरुक्कै हुन्छन्। दिनहुँ सुकिला पोसाकमा मन्त्री बनेकाहरू झन्डा फहराउने गाडीमा ओहोर दोहोर गर्छन्। तर सिंहदरबारभित्रका केही दृश्यले भने यो सिंहदरबार होइन, स्याल दरबार भन्नुपर्ने अवस्था देखिन्छ। लोकलाई पत्याउनै गाह्रो छ, तर यो दृश्यले आखिर लोकलाज छोप्दैन। सरकार सञ्चालन गर्ने मुलुकको मालिक बन्ने नेताहरूले सेवा सुविधा खोज्छन्, महँगा गाडी रोज्छन्, कमिसनको खेल खेल्छन्, सिंहदरबारमा धेरै जेल गर्छन्, तर राज्यको सम्पत्ति भने संरक्षण गर्दैनन्। समृद्धिको सुन्दर सपना बाँड्नेले किन होला यस्तो भद्रगोल हुँदा नदेखेको? सिंहदरबारमा कतै फोहोर, कतै झाडी त कतै पुराना गाडी कचाङ, तर दुनियाँ हाँक्ने ठुला कुरा गर्ने नेताहरू बस्ने ठाउँकै यस्तो हालत छ भने मुलुकका अरू निकायको र दूर दराजको अवस्था कस्तो होला? सिंहदरबारभित्रै स्याल कुद्ने अवस्था छ भने मुलुक परिवर्तन गर्छौँ भन्ने हाम्रा नेताका कुरा कसरी पत्याउने? लिलाम बिक्री मात्र गर्ने हो भने पनि लाखौँ मूल्य राजस्व आउने यस्ता गाडीहरू पत्रु बनाएर त्यसै झाडीमा मिल्काइएको छ। यही पाराले कसरी होला राज्यको सम्पत्तिको संरक्षण? सिंहदरबार पसेर देश बनाउँछु भन्ने नेताहरूलाई सिंहदरबारको यो दृश्यले लाज लाग्नु पर्ने हो। तर हाम्रा नेताहरूले सिंहदरबारको यो दुर्दशाको कुनै प्रवाह नै नगरी लाज पचाएर झन्डावाला गाडीमा हुइकिरहेका छन्। मुलुकको सम्मानको रूपमा रहेको सिंहदरबार परिसरमा यस्तो झाडी र कवारी गाडीले सिंहदरबारलाई गिज्याइरहँदा हाम्रा मन्त्री र नेताहरूलाई कुनै वास्ता छैन।
यो देखिएको दृश्यले प्रश्न पार्छ, सिंहदरबार व्यवस्थित छैन या गरिएको छैन। ठुल्ठुला बुट्यान, बनमारा घारी र सँगसँगै तपाईँ जो कोही प्रवेश गर्नुभयो भने पनि डरको महसुस गर्नुपर्छ।
झाडी र गाडी मात्र होइन, प्रतिबन्धित मानिने लागु औषध गाँजा पनि सिंहदरबारमा खुलेआम फस्टाइरहेको छ। हाम्रो प्रशासन अरूको खेतबारीमा केही बोट गाँजा देख्यो भने अवैध गाँजा भन्दै गाँजा फडानी गरेर बहादुरी देखाउँछ। तर सिंहदरबारमा हुर्केको यो गाँजा बगान मुलुकको प्रशासन हाँक्नेहरूले देखेका छैनन्। सिंहदरबारभित्र मन्त्री, नेता र प्रधानमन्त्रीको तछाड मछाड मात्र होइन, वफादार मानिने कुकुरको पनि राज छ। भुसिया कुकुरहरू पनि हुल बाँधेर सिंहदरबारभित्र घुमिरहेका छन्। सबैले सोचेका हुन्छन् सिंहदरबार वास्तवमै सुन्दर होला, व्यवस्थित होला भन्ने, तर बाहिरबाट सुन्दर जस्तो देखिने सिंहदरबारको भित्री संरचना अव्यवस्थित र कुरूप छ। स्याल लुक्ने झाडीमा राज्यका गाडी मात्र होइन, प्रतिबन्धित मानिने गाँजा समेत यसरी फैलाइरहेको छ। प्रत्येक मन्त्रालयको भवन अगाडि र पछाडि यस्तै भद्रगोल दृश्य देखिन्छ। कूटनीतिक नियोगका प्रतिनिधिदेखि विशिष्ट विदेशी पाहुना समेत सिंहदरबारमा आउँछन् अनि उनीहरूले यस्तो दृश्य देखे भने हाम्रो मुलुकको प्रतिष्ठामा निश्चय पनि आँच आउँछ। तर सामान्य सरसफाइ गरेर यो व्यवस्थापन गर्न सकिने भए पनि यसलाई वास्ता गरेका छैनन् मन्त्रालय हाँक्ने कर्मचारीदेखि मन्त्रीसम्मले। कमिसन र कार्यकर्तालाई पालन पोषण गर्न ध्यान दिनेहरूले, जनतालाई भेट्न साथ विकासे घुड्डी हाँक्नेहरूले सिंहदरबारकै यो अवस्था परिवर्तन गर्न सकेका छैनन् भने अब कसरी गर्लान् मुलुकको परिवर्तन? अब खानेपानी तथा सरसफाई मन्त्रालयले बेला बेलामा सरसफाई अभियान चलाउने र सन्देश बाहिर प्रवाह गर्ने होइन, सिंहदरबारभित्रै सरसफाई अभियान चलाउनु पर्यो। सिंहदरबारभित्रका यी दृश्य र अवस्थाले त मन्त्रीको शान र मानलाई पनि कुरी कुरी भन्यो नि, भनेन र, भन्यो नि, होइन र। दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 01422722 2मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।